यतैको भाइ, खाना छ है त्यहाँनिर, ल लाएर खानु पुग्छ।
कागती यसो मिचारिदिउँ है त। अब खाऊँ है त।
म चाहिँ सुँगुरको मासु पकाउनु साथीहरू, सबै मरमसला लाएर खराएर होइन। अनि त्यसपछि चाहिँ अनि टमाटर अहिलेको अलिक नपाक्नेवाला आएको रहेछ क्या। मेरो बुढाले खै कस्तो सब्जी अहिले उसको डिपार्टमेन्ट छ भने सब्जीको आफै लिएर आउँछ। म बेलुकी भ्याउँदिनँ बच्चाहरूसँग, बच्चाहरू सँगसँगै कुद्छ। अनि उसले उतै ड्युटीबाट लिएर आउने गरेर टमाटर नै यो नपाक्ने खालको जहिले लिएर आएको हुन्छ क्या। अनि टमाटर चाहिँ पाकेको छैन, यसरी रातो बनाएर खर्याएर सबै खोर्सानी मसलाहरू हालेर अदुवा लसुनको पेस्ट जे चाहिने कुराहरू प्याजहरू हालेर खराएर यसरी बनाउँछु। अनि मात्रै साग हाल्छु। मासु चाहिँ पुरै पाकिसकेको छ। आज चाहिँ मैले साग चाहिँ ठुल्ठुलो गरेर काटेको छु, यसरी यस्तो लामो लामो गरेर काटेको छु। अनि यतिखेर खाना पनि पाक्यो। अनि हामीले चाहिँ खानालाई पस्किँदैछौँ है साथीहरू। खाना जाडो छ, मैले चाहिँ फेरि स्वेटरमाथि फेरि यो बाहिर पनि लाएर आएँ, किनभने किचनमा एकदम जाडो हुन्छ नि त, चिसो हातखुट्टा भएको थियो। अनि त्यही भएर मैले चाहिँ हामी तिनजना छोरी अनि म अनि मेरो बुढालाई श्रीमानलाई खाना पस्किँदैछु तिनजनाको लागि। छोरा चाहिँ एकछिनमा खाने, उसको साथी पनि छ, त्यही भएर। अनि यसरी जाडोमा चाहिँ हामी आज सबैजना फ्यामिली खाना खाएको हजुरहरूको माझमा सेयर गर्नेछौँ है।
Excuse me, have you seen my book?
ल, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
हामी चाहिँ बेलुकीको खाना खान लागेको छौँ साथीहरू होइन। आजको खानामा चाहिँ छ सुँगुरको मासु र साग, भिडियोमा अगाडि देखिहाल्नुभयो पकाएको होइन। आज चाहिँ मैले सुँगुरको मासु र साग, जाडोमा तातो तातो बोसो बोसो भएको मासु, ए बोसै बोसो, हस्बेन्ड र मलाई चाहिँ बोसो मनपर्छ। यस्तो खालको बोसो पनि छ है आज चाहिँ, यस्तो मलाई चाहिँ यस्तो मनपर्छ होइन। यस्तो खालको बोसो पनि छ, बोसै बोसो। छोराले चाहिँ बोसो खाँदैन। हामी चाहिँ आज मुकबाङ गर्दैछौँ होइन।
अचार छ, दाल छ, खुर्सानी छ है।
फ्यामिली। फ्यामिली मुकबाङ गर्न आँटेको छौँ। आजको खाना चाहिँ हजुरको समक्ष हामी परिवारले खाना खान आँटेको छौँ। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नबिर्सिकन है साथीहरू।
छिटो भने।
खै, ल हामी चाहिँ अब खायौँ है त। नातिनीले डिस्टर्ब पो गर्यो त यहाँ मलाई होइन। ल खाम खै, 1 2 3 गो।
त्योभन्दा म फास्ट भइहाल्छु।
च्यालेन्ज छैन नि त बाङ परि पानी दिन्न।
म चाहिँ पानी त खास भात खा, भात खा। माम खाने? यो अझ म दिन्छु क्या। दिन्छु ल। म थाहा।
तपाईँकोमा खोर्सानी बस्छ, तपाईँकोमा छैन त। तपाईँकोमा खोर्सानी छ, तपाईँकोमा छैन त।
छ त मेरोमा।
खोइ।
तरकारी पनि पिरै छ, पिरो लाग्यो धुलो खोर्सानी टन्नै।
यसो मिचारिदिउँ है त। अब खाऊँ है त। अब देऊ है म।
नानी त नाटकै गर्छ आएर बच्चा भनेर।
देऊ त, देऊ त।
खै मधेसीहरू हल्ला गर्छ तल।
अब हेर्न त गाइस।
छैन।
अँ।
त्यति भन्छ काठ अल्छी भन्ने केही अल्छी छैन।
काट्नुपर्छ।
क्यामेरा देखाइदिएन क्यामेरा।
त्यो फर्निचरहरूको काम हुन्छ नि।
यस्तो।
यस्तो होइन, यस्तो होइन।
यस्तो।
अँ।
फेरि कस्तो अमिलो हौ।
के गुलियो हुनुपर्ने कागती हो।
होइन नि, कुनै चुट चट, कुनै कुनै कस्तो धेरै खट्टा हुन्छ क्या।
अँ, खट्टा इन्डियाहरूको पनि।
म भोलि दोकान हाल्छु। किन कागती अमिलो बेचेको? हल्का गुलियो गुलियो कम्प्लेन गर्यो।
गर्दै।
मेरो बुढीले कागती अमिलो बेचेर टन्सिल भयो मेरो बुढीको।
भोक त लागेको थिएन, अहिले त्यत्रो पकौडा मासु खाऊ।
हड्यो।
अन्त हड्डी खान्छस्?
भात खान भने त फेरि सागको देखेर लोभ लागेको।
यत्रो खर्च भयो, 30-40 हजार रुपियाँ टन्सिल भएर तिमीहरूले कागती किन अमिलो बेचेको भनेर केस हालिदिउँ? किन हाँसेको तैँले चाहिँ?
यो प्रन खानु, यो प्रन खानु,
किन केस हालिदिनु मिल्छ नि होइन उर्मिला?
मिल्छ।
यो नि खै त प्रन खाएको।
कागती जस्तो गुलियो गुलियो बनाउनु पर्ने, किन अमिलो बनाइस् भनेर होइन?
यहाँनिर पाँचवटा कुरा भन्छु यहाँ।
पाँचवटा भन्न हौ, पाँचवटा।
म त मटर र आलुको अचार।
म खान्छु। ल साथीले चाहिँ खोसेर।
खाऊ खाऊ खाऊ। अँ अब चपाएको कसरी चपाएको? मुख पनि चपाएको। आँखामा आँसु, टोपी किन नलाएको नानी?
च्याट्टिकै खोर्सानी खाएर कस्तो पिरो भएर मैले नचिकन उफ्रेको उफ्रेको हजुर।
नानी, नानी, टोपी किन नलाएको भने क्या? ओइ, टोपी किन नलाएको?
कसले हालिदिएको?
बुढा त एक थाल बजाएर चाटचुट, म चाहिँ छोडे उठेँ। साथीहरू, आजको हाम्रो खान पनि यसरी नै बित्यो है डिनर चाहिँ। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँनिर खाना काम सक्यो।
जानु भएको छ आज।
मेरो छोरा आउँदैछ, छोराले खानपिन गर्दै हुनुहुन्छ। टेढो आँखा पर मैले त भिडियो खिच्नै हुँदैन, आँखा टेढो भइहाल्छ होइन, नखिच्नु नखिच्नु भन्दै। यहाँ फुच्चे भाइ पनि छ यसको यतैको भाइ। खाना छ है त्यहाँनिर, ल लाएर खानु पुग्छ। ल अब तिमीहरू खाऊ, हाम्रो पालो सिद्धियो। यहाँ चाहिँ बुढाले चाहिँ खाएको भाँडाहरू माझेर जानुभयो। म चाहिँ यो तिनीहरूलाई त्यति नै तरकारी पुग्छ अरे, यो चाहिँ यहाँ राखिदिनु पऱ्यो। ए राति राति पानी आउँछ, हामी बुढाबुढी चाहिँ पानी यसरी खै त्यसरी होइन, त्यो लुगा भिजाउने हो क्या।
के बिगार्यो?
मैले हिजो अघि नएको खै यसो गर्नुपर्छ, यसो गर्नुपर्छ क्या। यहाँ बलुवादेखि नै माटो माटो यसमा पनि मैले अघि चलाइसकेको छु। कस्तो धाराहरू चाहिँ राति राति दिएको हो, राति नदिनु नि, राति दिएर आज चाहिँ थापिदिनु पऱ्यो सबै। भनेर राति दिइरहेछ। कति बज्यो? 8 बजिसकेछ। 8 बजी पानी दिइरहेछ, राति पानी लाउँदैछ। कस्तो राति पानी लाउँदैन। ड्रममा क्या धुलै धुलो भएर ड्रममा चाहिँ त्यसलाई ड्रमलाई पनि नुहाइदिनु पऱ्यो नि। भयो भयो भयो, सधैँ सधैँ म पखाल्छु त्यसलाई। साथीहरू यस्तो राति जाडोमा पानी दिन्छ क्या, मलाई त 8 बजी पानी दिएछ खाना खाएर सुत्ने बेलामा। अनि बुढाबुढी भएर माथिबाट भऱ्यौँ होइन, अस्ति कति दिन भएको थियो नदिएको। अनि जाडोमा फेरि रातभरि पानी दिएर बिहानै दिएन भने त फेरि बिजोग हुन्छ त हाम्रो होइन। अनि यो यसमा पनि मैले चलाइसकेको थिएँ, उताको सिद्धिएर पनि माथि नै लुगा धुन्छु नि त। नभए यो 1000 लिटरकोले त टोइलेट गर्दा उयो गर्दा सिद्धिहाल्छ, 6-7 दिनमा पानी दिन्छ होइन, कहिले दिन कहीँ पनि 2-3 दिन पनि दिन्छ। अनि यसरी आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्दै हजुरहरूसँग बिदा माग्दै नेक्स्ट भ्लगमा आउने नै छु।